तपाईँ कति वर्षको हुनुभयो आमा?
27 वर्ष पुग्न आँटेँ।
अनि तपाईँले के के पढ्नु भएको छ?
के के पढाएको छु? पढ्न त मैले धर्मशास्त्र किताब सबै नै पढाएका छन्। देवी भागवत, श्रीमद् भागवत, स्वस्थानी, कृष्ण चरित्र, रामायण, त्यहाँदेखि अरू अन्य अन्य त ती शास्त्रका सब कुरा त सबै सबै देखे जति जाने पढाएको थिएँ अघि त।
ए, अनि तपाईँले कति वर्षमा बिहे गर्नुभएको?
मलाई 11 वर्ष मङ्सिरमा 11 टेकेँ अनि वैशाख 2 गते गरेँ।
ए, ल एउटा के भन्नु न त, त्यो श्लोकहरू के के जान्नुहुन्छ?
श्लोकमा के भन्नु?
सिलो अघिको जस्तो, अघिको जस्तो।
अब गुण के अरे, अब के भनेको बिर्सिहालेँ।
ल भन्नु त कोमल गीताको।
भन्नु त,
अघि भन्नु।
कोमल गीताको भन्नु त।
भन्नु न।
कोमल न शास्त्र काट्छ त्यसलाई, न आगाले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ। अवश्य जन्मने मर्छ, मर्नेको जन्म निश्चय छ, नभई नहुने माथि तिम्रो शोक अयोग्य छ। अनि
अनि स्कुल गएर पढ्नु भएको कि घरमै बसेर पढ्नु भएको?
होइन, त्यही बस्ती थला एक महिना पढाए।
कसरी कसरी लेख्नुहुन्थ्यो?
अनि बस्ती थला एक महिना पढ्यो, अब त्यहाँ छोडियो।
एकछिन एकछिन एकछिन
अलिअलि अक्षर चिन्ने भएँ, अलिअलि यसो किताब बोल्ने भएँ।
एकछिनमा खाने ल कि त त्यो राख्दै त खाँदैन।
अनि त्यति गरेर 11 वर्षमा माघमा पढेको है त्यो।
अँ।
अनि बिहे गरेपछि अनि त्यो छोडेपछि अब एक अर्को वर्ष पछाडि एक 15 दिन अङ्क सिकाए। अङ्क अर्कै मास्टरले उही बस्तीकै थलामा ए गोठामा 15 दिन अङ्क पढेँ, जोड्ने घटाउने गुणन हाल्ने गुण गर्ने भागाकार गर्ने सबै जति लेखिदिएको सबै टिप्न थालेँ।
अँ।
अब 15 दिनमा फेरि झिकेँ, किन हो?
अँ।
अनि त्यसदेखि पछि अर्को वर्ष फेरि 7 सालमा साथै कार्तिकमा अनि संस्कृत विद्यामा पठाउनु पर्यो छोरीलाई, अक्षर फुट्छन् भन्नु बाले। त्यसो भनेपछि संस्कृत विद्यामा गएर विद्यालयमा गएर 15 दिन पढेँ। विष्णु सहस्रनाममा अलिकति सक्नु बाँकी थियो, आउँदो पार्नु थियो। अनि त्यो 15 दिन पढायो, त्यति हो। 15 दिन पढाएपछि मैले अरूले एक दिन दुई दिन तिन दिनमा पाठ बुझाउँथे, म चारपल्ट बुझाउँथेँ विष्णु सहस्रनामको पाठ। दुई कथा, दुई अध्याय, दुई अध्याय, एक श्लोक, दुई श्लोक, तिन श्लोक दिन्थेँ। 4 दिनमा त दुई एकै दिनमा।